फाइनली गाइस मैले चाहिँ चामल सामल लिएर उइ मेरो हातमा त रगत त।
कति प्याकेट
आइज पहिले गाउँ कसैले लिएर आयो जानु कसरी भन्दा।
नगरी सुख आउँदैन रहेछ हेर्नु। यस्तै हो गाइस, के गर्ने गाह्रो छ। चप्पल नै चुड्यो गाइस मेरो।
अनि ड्याडीले बोलाउन पनि सक्नुहुन्छ है, फेरि मलाई गाह्रो भीमसेन खोला जान पनि सक्छु होइन, बानेश्वर भीमसेन खोला हिँड्दै हिँड्दै फेरि बाइकमा तेल पनि छैन क्या। ड्याडी आउँदै हुनुहुन्छ होइन, चामल बोकेर, अनि चामल लिएर आइदिँदै हुनुहुन्छ। ड्याडी चाहिँ अफिस आउनुभएको होइन, अनि चामल लिएर दुई तिन चार। तँलाई कि मलाई?
मलाई नि त्यो राख्ने त के।
उहाँ दिदीले चाहिँ मलाई चिन्नुहुन्न होइन। अनि ओ my God, उहाँको त पैसा रहेछ त। म तेल पनि किनेर पठाइदिनु रहेछ है, पैसा नभए।
होइन घरमै पाक कहाँ ऊ त्यहाँ रहेछ। ओ अर्को पनि 1000 रुपियाँ। Thank you भाउजू।
Thank you भाउजू। भाउजू त्यतिखेर दुहुन मन लाग्यो, दुहेर खाने दुध त्यही हो है। दुध उम्लेसी पोखिन्छ होइन, तर यहाँ त चिया उम्लेरै पोखिने। गुलियो त्यहाँ भुलियो, जहाँ गुलियो बाहुन त्यहीँ भुलियो भने जस्तो है। गुलियै बनाउँछु म चिया चाहिँ, मलाई गुलियै मनपर्छ, तर म चाहिँ बाहुन बनिनँ। भिडियो त भइरहेको रहेछ, मलाई त थाहा नै न। Welcome back to my new day new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होइन। म चाहिँ उठेर सुरुदेखि खाना साना खाइसकेँ मैले होइन। खाना त के खाने हो र, अनि बहिनी पनि खाना त नखाइ गयो। खाना चाहिँ होइन चिउरा र तरकारी, आलु तरकारी खाएर गयो कि चामल छैन नि त। अनि के भन्नु अब, चामल छैन, अनि बहिनीले चाहिँ चामल नभएर खाना पनि खाइन क्या, त्यसले चाहिँ चामल नभएर खाना पनि खाइन। अनि ड्याडीले आज अहिले आउँदाखेरि चामल लिएर दिँदै हुनुहुन्छ, अनि ड्याडीले बोलाउन पनि सक्नुहुन्छ है। फेरि मलाई गाह्रो यो भीमसेन खोला जान पनि सक्छु होइन, बानेश्वर भीमसेन खोला हिँड्दै हिँड्दै फेरि बाइकमा तेल पनि छैन क्या, बाइकमा तेल पनि छैन, अनि हिँड्दै हिँड्दै जानु पनि पर्ने हुनसक्छ म होइन। अनि खै अब बाइकमा तेल पनि छैन, ड्याडीले यहीँ लिएर आइदिनु भयो भने चाहिँ तल यहीँ अगाडि होइन, अनि यहीँ अगाडि चोकमा लिएर आइदिनु भयो भने म यहीँ चोकबाट लिएर उठाउँछु म चामल होइन। अनि त्यही हो, र हिँड्दै हिँड्दै म भीमसेन खोला गएर आउँछु। अनि के अरे यहाँ आलु तरकारी चाहिँ बनाएर होइन बहिनीले चाहिँ आलु तरकारी यति आलु किने छैन त मैले खाएको हो। म चाहिँ चिया पकाएँ, अनि चिया चिउरा आलु तरकारी खाएँ, त्यतिले भयो होइन। के गर्नु, मिडल क्लास फ्यामिली भएपछि गाह्रो हुन्छ होइन। अनि चामल छैन त्यहाँ हेर्नु त्यो बट्टामा राख्ने गरेर खाली खाली। ड्याडी आउँदै हुनुहुन्छ होइन, चामल बोकेर, अनि चामल लिएर दिँदै हुनुहुन्छ। ड्याडी चाहिँ अफिस आउनुभएको होइन, अनि चामल लिएर दिँदै हुनुहुन्छ। म चाहिँ अब चामल उठाउनु पर्ने हुन्छ ड्याडीसँग, त्यही हो। अनि अब एकैचोटि चामल ल्याउने बेला, चामल बोक्ने बेला भेट्छ है त म, त्यही हो। सो गाइस होइन, ड्याडीले फोन पनि गर्नु भएन। अनि हामी चाहिँ यता सन्देश दाई आउनु भएको होइन गाउँबाट। अनि सन्देश दाई र म चाहिँ यसो बाहिरतिर डुल्नलाई हिँडेको क्या, पानी पर्ला जस्तो भएको छ क्लाइमेट नि हेर्नु त्यहाँ, पानी पर्ला जस्तो भएको, उताबाट त कालो भएर आइछ पछाडिपट्टिबाट त, पानी त पर्नै पर्छ होइन। त्यही हो, सन्देश दाई आउनु भएको होइन। सन्देश दाई हेलो हेलो भन्यो नि त। गाइस हामी चाहिँ सन्देश दाईको लागि रिचार्ज लिन आएको थियौँ। अब हामी यहाँनिर रिचार्ज लिएर दाइले चिनिरहनु भएको थियो यहाँ आन्टीलाई, दिदीलाई, अनि फोन गर्दै हुनुहुन्छ होइन। आफ्नो लङ आएपछि यहाँ पानी पनि छिटायो काठमाडौँमा फर्स्ट टाइम होइन। यो जाडो महिनामा विन्टर भ्याकेसनमा हुन्छ नि, अब विन्टर सिजनमा चाहिँ फर्स्ट टाइम होला पानी छिटाउन आएको, खुसी लाग्यो होइन पानी पर्न थाल्यो भनेर। म चाहिँ एकचोटि एक झरीमा चाहिँ नुहाइदिनु पर्ला जस्तो, तर फर्स्ट झरीमा त नुहाउनु हुन्न किनकि भिज्नु हुँदैन, ज्वरो आउँछ होइन, किनकि फोहोर पानी आएको हुन्छ नि त यतिखेर, धमिलो धमिलो पानी आएको हुन्छ। त्यही भएर अब ड्याडीसँग अब ड्याडीलाई भेट्न जान पो के गर्ने हो, पानी पर्ला जस्तो, छाता पनि छैन, छाता व्यवस्था गरिदिएको मेरो भ्युवरहरू। ल हामी चाहिँ यता बिग मार्ट जान लाग्यो कि, सन्तोष दाइले यहाँ पहिला जब गर्नुभएको थियो, अनि त्यहाँनिर यसो केटाहरूलाई भेट्न अरे बिग मार्टमा छौँ होइन। अनि सन्तोष दाइले पार्टनरलाई भेटिसक्नुभयो, त्यो दुइटै मैला मैला रहेछ। जिग्री हो, मलाई त चिन्नुहुन्न है, फेरि आइरहेको हुन्छु होइन, म त आइरहेको हुन्छु, म जहिले आइरहेको हुन्छु। उहाँ दिदीले चाहिँ मलाई चिन्नुहुन्न होइन, अब त चिन्नुहुन्छ होला है मलाई।
हामी चाहिँ बिग मार्टबाट त निस्क्यो होइन, तर पानी पनि पऱ्यो होइन, यही खुसी लाग्यो क्या। अब चाहिँ पानी आयो, पानी आयो है, खुसी लाग्यो होइन है। तर ए के अरे बिग मार्टभित्र चाहिँ अब भिडियो बनाउनु नपाउने रहेछ के थाहा आफूलाई, भिडियो त बनाएँ तर त्यस्तो भएन, आयो के हुन्न अब एकचोटिलाई भइगयो भन्नुभयो होइन। पानी पऱ्यो भिजी म, यो नि त खुसी भनेको पानी परेको होइन। यो कुमारी मन्दिर भयो है। म अब यता रुमतिर लाग्छु, त्यही हो। पानी पऱ्यो आज, कतै पनि गएन, ड्याडीले चामल पनि ल्याइदिनु भएन। अब खोइ ड्याडी आफै आउनुहुन्छ होला यहाँ, ड्याडीलाई अब चामल लिन त म जानु सक्दिनँ, छाता पनि छैन। अब बहिनी कसरी आउँछ भन्ने कुरो हो कि, छाता लिएर गएको छैन नि त। अब भिडियो रोक्यो क्या हो पानीको छिटाले होइन, तर मेरो मैले त्यति पानीले अलिअलि असर त गर्दैन होइन। पानी पऱ्यो खुसी लाग्यो, अरू भने यस्तै हो। अब बहिनी कसरी आउँछ त्योसँग टेन्सन हो। अब बाइक निकालेर अब नभए आफै जाउँला रेनकोट बोकेर होइन, त्यसलाई लिन दुईवटा डबल ए सिङ्गल रेनकोट दुईवटा आउँदैछ होइन, त्यही लगाएर अनि जानै नभए होइन। अनि एउटा त्यसलाई एउटा म लगाएर जान्छु, त्यही हो। अब म रुम आइसकेँ, रुम। अनि हाम्रो रुममा चाहिँ गेट हालेर अपडेट गरेर है, यहाँ हाम्रो घरमा चाहिँ अपडेट होइन त। यस्तो पानी साह्रो छ अलिकति, अलिकति साह्रो हुनु पऱ्यो नि, कलर लगाएपछि झन् साह्रो हुन्छ। हामी त्यो रुम पनि आइसकेँ, त्यो लुगा तल रहेछ है, अनि उठाउनु गएको होइन। पानी पऱ्यो नि त ए होइन, मस्त पानी पऱ्यो। अनि मेरो माइली यता छन्, ए छिन्, अनि म यहाँ त छु। म त लुगा बोकेर आएँ, उठाएँ होइन। आजको दिन त सुतेर गयो मेरो, त्यतिखेर दुहुन मन लाग्यो दुहेर खाने दुध त्यही हो है होइन त अङ्कल। जतिखेर दुहुन मन लाग्यो त्यतिखेर खाने होइन, दुहेर खाने होइन। अँ त्यही त, भैँसीले भएर टाइममा दिन्छ यो भने चाहिँ जतिखेर पायो नि त्यतिखेर पाइने दुध हो कि। अनि हामी त दुधको चिया खाने रहेछ सन्देश दाइ होइन। अनि म चाहिँ दुध लिन आएको। प्रिन्सा त्यहाँ छ, प्रिन्सा, प्रिन्सा हेलो गरिदेऊ प्रिन्सा। जाउँ, अलिक भिजेर चिसो हुन्छ अनि जाडो आउँछ नि। ए ल गाइस, म चाहिँ यहाँ दुध लिएर आएर होइन, दुधको प्याकेट मैले डस्टबिनमा फालिदिइसकेको छु होइन। चिया पकाउँदैछु यहाँ, हेर्न सक्नुहुन्छ है, यहाँ चिया उम्लिँदैछ है। दुध त पहिला दुध उमार्नु पऱ्यो नि त होइन, चलाउनुपर्छ, उम्लेर जान्छ। अनि यहाँ चियापत्ती हाल्ने, हल्का पानी हाल्ने होइन। पानी त पहिले हालेर हुन्छ, अब दुधमै पानी हाले हुन्छ होइन, अलिकति पानी हाल्ने अनि चिनी त हालिसकेँ। अब चियापत्ती हाल्नु बाँकी छ कि, चियापत्ती हाल्छु अनि टक्क लाएर चिया रेडी हुन्छ। अनि चिया रेडी भएपछि हामीले खानुपर्छ। यहाँ मैले खाने हो, मैले र सन्देश दाइले र बहिनीले खाने हो। बहिनीले खान्छ खाँदा थाहा छैन दुधको चिया, सन्देश दाइ र मैले खाने हो। चियापत्ती त हाल्नु बाँकी छ, चियापत्ती हाल्छु म। यतापट्टि चाहिँ चिया उम्लिँदैछ है, कलर सलर हालिसकेँ मैले यहाँ है, हेर्नु कलर सलर हालिसकेँ मैले। अब कलर सलर हालिसकेँ, अब चिया पाक्दैछ, अब चलाउनुपर्छ यहाँ चिया टक्क लाएर। कलर क्या दामी, म मिठो बनाउँछु नि चिया फेरि गुलियो, जहाँ गुलियो त्यहाँ भुलियो, जहाँ गुलियो बाहुन त्यहीँ भुलियो भने जस्तो है। अब गुलियै बनाउँछु म चिया चाहिँ, मलाई गुलियै मनपर्छ, तर म चाहिँ बाहुन बनिनँ है। अब चिया खाने बेला भेटौँ ल, सुरु सुरु पारेर। दुध उम्लेपछि पोखिन्छ होइन, तर यहाँ त चिया उम्लेरै पोखिन लागिसक्यो यार है। ल त्यही हो, अब चिया खाने पाक्यो, अब चिया म कपमा हाल्छु। मैले यता चिया खाइ लागिसकेँ होइन, चिया आइसक्यो, पाकेर पनि आइसक्यो त के हो न, आफैले बनाएको हो होइन इस चिया। अनि दिदीले दिएको बर्थडे गिफ्ट कप। अनि सन्देश दाइले यता चिया खाँदै हुनुहुन्छ, इस खाइहेरौँ है। बब्बाले गुलियो भएछ है, सक्खर हुँदैन गुलियो भएछ। अब चिया खाने हो, रमाइलो गर्ने ल केटा, चिया चेयर्स। फाइनली गाइस मैले चाहिँ चामल सामल लिएर आइसकेँ, गेट लाउँ न है। यता डेलले मलाई यहीँ चोकमा लिएर आइदिनु भयो होइन। रात भइसक्यो, बत्ती बालेर मैले भिडियो बनाइछु है। अनि चामल यसरी बोक्नुपर्छ गाउँको कोसेली। चामल आयो अनि ड्याडीले खर्च पनि छोडिदिनु भयो अलिकति। ड्याडीले अफिसबाट आउँदा ढिला भयो नि त होइन। गाह्रो बुढेती लगाउने चाहिँ यार गाह्रो भयो। अब यो चामल सामल कान्छी आइज, मैले गाउँको कोसेली लिएर आएँ, गाउँबाट मैले कोसेली लिएर आएँ है।
हामी कसरी भन्छ होइन, ड्याडीले मलाई खर्च छोडिदिनु भयो, खर्च थिएन नि त होइन, 1 रुपियाँ थिएन। त्यहाँ अब म यहाँ चामलहरू उ गर्छु, यहाँ आइज न। अब म चाहिँ चामल तल उसमा खसाल्छु होइन। अब यहाँ के के ल्याइदिनु भएको छ कोसेलीहरू म देखाउँछु है। आइज यता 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 बत्ती बाल्नु त्यो पनि आइसकेन। अब म चाहिँ यहाँ यो सामानहरू झिक्छु, के के कोसेली चाहिँ हेर्नु त पऱ्यो होइन। ड्याडीले कति 1 2 2 3 4, ड्याडीले मलाई 5000 खर्च छोडिदिनु भएको छ। तँलाई कि मलाई?
मलाई नि त राख्ने त के
मैले चाहिँ पहिले यो पैसा चाहिँ पहिला सुकिदिँदैछु है मम्मी। ए बना त म ल यो यतापट्टि गर्दा म यतापट्टि, म चाहिँ यतापट्टि यो बोरा झिक्दै जाँदैछु होइन।
दाइले धेरै खर्च गर्नुहुन्छ नि त।
के के कोसेली छ त देखाउनु पऱ्यो नि होइन। गाउँबाट कोसेली आएको
मसला,
मसलाहरू खोइ ए धुलो मसला कस ए कति सुन्नु पनि यसो
धुलो, कस्तो त्यो उतापट्टिको चिउरै चिउरा पोखेको आयो कि।
अझ बनाएको छैन होइन मसला है गाउँबाट आएको। त्यो आयो के भयो यतापट्टि यतापट्टि फोहोर आएको के भयो त अहिले।
तपाईँले सफा नगरेर त हो नि।
अनि यो लसुन आयो होइन, यो लसुन छ्यापी रहेछ है, छ्यापी है गाउँबाट आएको। अनि धनियाँ धनियाँ है, धनियाँ लसुन लसुन।
धनियाँ, हरियो लसुन,
अनि ओ my God, पैसा रहेछ त, मम्मीले पठाइदियो होला यो सायद, मम्मीले पठाइदियो जस्तो छ।
1000 रुपियाँ।
1000 रुपियाँ रहेछ।
मलाई पहिल्यै थाहा थियो, मलाई पहिल्यै थाहा थियो त्यहाँ 1000 रुपियाँ छ।
Thank you mummy. मलाई थाहा थिएन नि त, तँलाई राख्यो मलाई होइन। अनि अर्को पनि छ है कोसेली, यहाँभित्र देखाँदै यहाँ पनि कोसेली रहेछ कि
तेल, दाल, चामल।
तेल दाल चामल। अनि यो पनि अनबक्सिङ गरौँ न होइन, अनप्याकिङ अलिक पर गरेर देखेन मेरो फोटो, मेरो अनुहार पनि देखा कि
सरी गाइज, मैले चाहिँ भिडियो बनाउनु जानिनँ।
ल भर्खर पत्ती छोराहरूलाई गाह्रो हो, मैले खाना पाएन भनेर तेल पनि किनेर पठाइदिनु भएको रहेछ है, पैसा नभएर होइन, बक्सा राखेको रहेछ घरमा।
होइन, घरमै बाक्सामै थियो।
अनि छोराहरूलाई छैन, छोराछोरीले खानु छैन भनेर के गरेर पठाइदिनु भएको रहेछ है। अनि यता
दाल पिनेर पठाइदिनु भएको छ।
दाल किनेर हालिदिनु भएको रहेछ होइन।
पिन्नु भएको छैन,
ए दाल किने होइन, पिने होइन भने किने भने मैले कि किने भने दाल किनेर पठाइदिनु भएको रहेछ है।
छैन पिनेको, किने।
यो चाहिँ मासुको दाल हो है।
My favourite होइन गाइज मासुको दाल चाहिँ।
यो के के होला,
के खोजे अब चामल। गाइज मलाई चाहिँ किनेको चामल मन पर्दैन, सो घरको चामल मात्रै खाने हो म चाहिँ होइन।
म चाहिँ यो चामल पकाउनु गइरहेको छु होइन। भाउजूले मलाई 1000 रुपियाँ हालिदिनु भएको थियो भने थियो, खोइ भाउजूले अब 1000 रुपियाँ हालिदिएको छु मैले झोलामा भन्नुभएको थियो।
छैन भाउजूले हाल्दै।
यहाँ रहेछ भने नि, तर मम्मीले हाल्दा मात्रै भन्नुभएको होला होइन, भाउजूले नि 1000 रुपियाँ हालिदिनु
अब कहाँ ऊ त्यहाँ रहेछ। ओ अर्को पनि 1000 रुपियाँ। Thank you भाउजू,
Thank you भाउजू, भाउजूले नि माया गर्नुभएको छ है। फेरि अर्को पैसाले त सबै गर्नु, खोइ होइन पैसाहरूले त गर्नु।
ड्याडीलाई पनि thank you.
ड्याडीले नि हालिदिनु दिनुभएको थियो 5000 रुपियाँ, यो 5000 छुट्टै, यो छुट्टै भयो होइन, 5000 के छुट्टै, 1 2 4 5, यी 1000 रुपियाँ तेल हालिदियो।
तपाईँलाई त 500 मात्रै हो,
अनि यो 1000 रुपियाँ 6000 7000 रुपियाँ भयो होइन। यो खर्च चाहिँ अब म जोगाएर चलाउँछु है, धेरै खर्च गर्दिनँ म होइन, धेरै खर्च गर्दिनँ म, किनकि अब म त
दिनको 100 रुपियाँ सकाउँदिनँ भन्नु।
ए तैँले सघाउने कि मैले दिने 100 रुपियाँ? ल राख्यो म, ल 1000 रुपियाँ,
त्यो पुरानो नोट राख्नु तपाईँलाई।
1000 रुपियाँ चाहिँ मलाई चाहिन्छ नि त होइन।
Thank you mummy, भाउजू, ड्याडी।
स्पेसल सबैलाई thank you है, धेरै धेरै thank you है। अनि मैले चामल सकेर मैले बिहान भात पनि खान पाइनँ, मैले चामल चिउरा खाएको, बहिनीले र मैले चिउरा खाएको, यस्तो गरेर बनाएको त, अनि यस्तो गरेर होइन।
बिहान हामी चिउरा खाएको गाइस होइन।
अनि बिहान चाहिँ मैले चिउरा खाएको है भन्ने यसरी, ल यसरी त
बिहान चाहिँ मैले चिउरा तरकारी खाएको है गाइस।
ल यस्तो गर्ने, यस्तो बनाउने, यस्तो गर्ने, ल तेरो अनुहार भूतको जस्तो आएन, त्यो राम्रो क्लियर आयो, तै जस्तो आएको।
दुःख नगरी सुख आउँदैन। बिहान चाहिँ मैले चिउरा र तरकारी खाएर गएको है गाइस। दुःख नगरी सुख आउँदैन रहेछ, हेर्नु यस्तै हो गाइस, के गर्ने गाह्रो छ। चप्पल नै चुड्यो गाइस मेरो त। यी साँच्चीकै पैसा आएपछि त चप्पल पनि चुडिँदो रहेछ, हेर्नु त ल गाइस। ल मेरो चाहिँ बनेपाको एकदम बनेपामा किनेको चप्पल होइन, यति धेरै याद गर्छु नि त्यो मोमेन्टहरू, कहिले बिर्सिन सकिन्न क्या। हामी तिनजनाले एकैचोटि किनेको थियौँ यो चप्पल।
गएपछि तिमीले
बिन्ता म हामीले किनेको चप्पल यो।
झाडु छैन
त्यो चप्पलको तुना त्यो यता ल्याउनु
के हो त यहाँ लामो चाहिँ सफा
भयो। अब
यता देख्नु न, म त अब यतापट्टि यो गर्नु पऱ्यो होइन।
केटिएम भ्लगर पाउने मान्छे धेरै भाग्यमानी होइन,
यसले चाहिँ मलाई के भन्दैछ भने होइन, म केटिएम भ्लगर भयो नि त, म प्रशान्त नुवाकोटी है मेरो नाम चाहिँ होइन। म केटिएम भ्लगर पाउने चाहिँ धेरै भाग्यमानी भनेर के भन्यो, के उसमा भनिस् त यसले चाहिँ?
तपाईँलाई पाउने मान्छे धेरै भाग्यमानी भने नि।
मलाई पाउने मान्छे खोइ को भाग्यमानी हुने हो, यसो कमेन्ट गरिदिने।
मेरो भाउजू हुन कसलाई लेखेको छ त्यो साह्रै भाग्यमानी होइन।
ल मैले चाहिँ अब सबै गरिसकेँ होइन, भाउजूले 1000 रुपियाँ हालिदिएको छु भन्ने हुनुहुन्थ्यो नि त फोन गरेर मलाई बिहान होइन, मैले पनि 1000 रुपियाँ हालिदिएको छु भन्नुभएको थियो। अनि मैले चाहिँ त्यहाँ खोतालेर हेरेँ कि, त्यही हो, खोतालेर हेरेँ होइन, त्यहाँ रहेछ चामलभित्र रहेछ होइन।
मलाई भोलि चप्पल दिनलाई
यसले पनि सबै पैसा दियो है, मलाई त त्यही हो
प्रशान्त दाइले धेरै खर्च गर्नुहुन्छ गाइस, पैसा मैले राख्नुपर्छ।
खर्च गर्छ मैले चाहिने ठाउँमा खर्च गरेर हुन्छ होइन।
हो
त्यो आएर केटाहरूसँग मैले चाहिँ खाइरहनु मन लाग्छ
त्यही भएर त अनि भने बरु मेरो चप्पल चुडिएछ।
एभ्रिथिङ गाइज होइन। मलाई केटाहरू is my favourite person होइन, सबै मलाई राम्रै लाग्छ। अनि त्यही भएर मलाई यस्तो केटाहरू छ भने त्यही भएर खर्च गर्न चाहिँ त्यस्तो हुँदैन होइन। अब त्यो चाहिँ लिमिट गर्नुपर्छ होइन, अब चाहिँ लिमिट गर्छु म। अब त्यो चामल भिजा प्रेसर कुकरमा, त्यही प्रेसर कुकरमा त्यो 3 ग्लास चामल भिजा होइन, 3.5 ग्लास भिजा ल। अब हामी चाहिँ अब खानासाना बनाउँछौँ म। ए भिडियो त भइरहेको रहेछ, मलाई त थाहा नै नथ्यो भयो कि। यतापट्टि हेर्नु नि हिलो पानी परेर अब घर खुट्टा धुन्छु होइन। अनि बहिनीले चाहिँ मलाई तरकारीहरू लिएर आइदिएँ होइन, अनि गएर तरकारी हाल्छु। आज मासु लिएर आएको टक्क हिलो खुट्टामा हिलो हिलो सधैँ त यता हिलो बसिरहनु भएको छ, हिलो भएर हिलो भएर हिरो भने कि हिरो, मैले हिलो भने होइन, खुट्टा चाहिँ हिलो भएको है। अनि मैले पहिला कफी लिन गएको कि, लिएर आइदिनु बिर्सेछ, अनि कफी लिएर आइदिएँ होइन, यहाँ कफी लिएर आइदिएँ है।
कति प्याकेट
अबुई मेरो हातमा त रगत त 4 प्याकेट 20 रुपियाँको पुग्दैन।
कति प्याकेट जम्मा कतिको? 50
50 के ल्याइदिनु भने भाँडा माझिरहेको छ है। यो चाहिँ हिजोको मेरो काम यसले आज गरिरहेको छ है। हात यस्तो भएको छ है,
उयो चाहिँ राखेको छु, ओइलिँदैन होला नि।
कर काटेछु हात भने त होइन, भन्न त मिलेन, यो रगत लाग्यो है। मैले मासु लिएर आएको नि त, त्यही भएर रगत लाग्यो हो कि। यो हाल्छु म, हात खुट्टा धुन्छु गएर, यहाँ गएर कति बल्यो चप्पल त होइन, यहाँ खुट्टा धुने हो गलाएर पहिला हात धुँ। ल मम्मीलाई कल गर्नु पनि, कल गर्नु बिर्सेँ त मैले। ए खुट्टा त यत्तिकै हो झन्। अनि म यता छु है, बत्ती बालेर होइन, टक्क लगाएर त्यही हो। अब यहाँ यस्तो भिडियो सिडियो बनाइसकेँ, अब त्यही हो। अब बहिनीले खाना बनाउँछ, खाना बनाएको हेर्नु पऱ्यो कसरी बनाउँछ त्यसले खाना कसरी बनाउँछ म हेर्छु, म हेर्छु, हेर्छु, म हेर्छु। बहिनी लाइक बहिनीको भिडियो, ए बहिनीले खाना बनाएको हेर्छु भनेको क्या। त्यसले चाहिँ यता खाना बनाइरहेको थियो होइन, म चाहिँ यता दुन्न होइन, त्यसले यता मासु पकाइरहेको थियो। मासु के पकाएको तैँले?
मासु मासु
यता हेर भन् त। मैले मासु पकाएको खुसी छ। बिहान चाहिँ चिउरा र आलु खाएर गएँ, अहिले मासु खान्छ होइन। कहिले काहीँ हुन्छ दुःख पाउनेले सुख पाउँछ होइन, दुःख गर्नेले मेहनतको फल खान पाउँछ होइन। त्यही हो मान्छे, त्यही हो, मलाई थाहा छ है। यसले पहिला पहिला भात फाल्थेँ कि, मैले भात नफाल भन्थेँ होइन, यसलाई म पहिला पहिला भात नफाल, खान पाउँदैन, म पहिला मैले भोगिसकेको छु नि त होइन, भात फाल्दाखेरि के हुन्छ भनेर यसले चाहिँ भात फाल्थेँ कि। अनि अहिले बिहान चिउरा र भात, चिउरा र आलु मात्र खाएर जानु पऱ्यो होइन, आलुको तरकारी बुझिस् नि, भात फाल्नु हुँदैन, जति बढी भयो भने बरु राख्ने हो भनेर भनिदिन्छु होइन। म बरु त्यो त्यहाँ यहाँ टेबुलमा खस्या भात पनि टिपेर खान्थेँ म क्या, हो कि नै? त्यहाँभन्दा तल खसेर चाहिँ खाँदिन्थेँ, यहाँ चाहिँ खान्थेँ कि, यहाँ त कसले टेका हुन्थ्यो र होइन, यहाँ चाहिँ तल टेका हुन्थ्यो, त्यो चाहिँ खाँदिनँ थिएँ म होइन। त्यही हो, अब यता यसले बनाउँछ अनि खाना खाने हो। सन्देश दाइ उतापट्टि सुतिरहनु भएछ। अनि आजलाई यति नै भयो होला, अब यस्तै यस्तै हो, दुःख भइहाल्छ होइन। अनि आजलाई यति नै भयो। आज म कतै राइडमा नि गइनँ, मसँग बाइकमा तेल पनि थिएन, पैसा पनि थिएन, अब त जान्छु होला कि। त्यही हो, हल्का फुल्का राइड आउँछ कहिलेकाहीँ होइन, मोटो भ्लग। अनि त्यही हो, आजलाई यति नै भयो। ल यति भन्दै म भिडियोलाई इन्ड गर्छु है। Thank you for watching my video. Love you all, love you all my subscriber, my viewer. KTM vlogger family is my heart. KTM भ्लगरको family मेरो हार्ट भनेको है, बुझ्नु नि, मेरो इङ्ग्लिस त्यस्तै हो है। ल त्यही हो, यस्तै यस्तै माया गर्दै जानु, सेयर सब्सक्राइब गर्न नबिर्सिनु। बाई, भोलिको भिडियोमा भेट्छु म अर्को भिडियोमा फेरि, याद गर्नु होला।